एक्सपेरिमेन्टल भेरिफिकेसन जियोमेट्री भन्ने च्याप्टरको एङ्गल्सको है। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र आजको विषयवस्तु के हो भनेर मैले भनिसकेँ है। एक्सपेरिमेन्टल भेरिफिकेसन जुन चाहिँ हाम्रो एक्सर्साइजमा सोधेको छ। एक्सर्साइजको क्वेसन लेखिहाल्छु अनि कुन च्याप्टर भन्ने बुझिहाल्नुहुन्छ है। ल क्वेसन लेखौँ है। Draw two parallel lines, line segment रहेछ है, line segments, intersect them with a transversal अनि यहाँनिर के के भनेको छ, measure each pair of corresponding angles and verify that they are equal. ल यो क्वेसन सल्भ गरौँ पहिला। हुन त यहाँ अरू क्वेसन नै छ, त्यो पनि लेखिहालौँ है। Measure each pair of alternate angles and verify that they are equal. अनि अर्को छ measure each pair of co-interior angles and verify that the sum of pair of each, sum of each pair है, pair of each हैन, each pair is 180 degree भनेर भन्छ है। ल सुरु गरौँ होला है। सुरुमा यो क्वेसन फर्स्ट क्वेसनको सल्भ गरौँ, जसमा चाहिँ हामीलाई अल्टरनेट एङ्गल्सको बारेमा भनिएको छ। यसमा चाहिँ हाम्रो फिगर बनाऊँ है, पहिला फिगर बनाऊँ। हामीलाई के भनेको छ भन्दाखेरि दुईटा प्यारलल लाइन सेगमेन्ट, ल एउटा यस्तो खालको बनाऊ, यस्तो खालको, अनि अर्को चाहिँ भर्टिकल बनाउला है। ल ठिक छ। ल यो आयो एउटा, अनि अर्को भर्टिकल बनाउने हो है यसलाई चाहिँ। ल यो भयो। अनि यतापट्टिमा चाहिँ यसलाई हामीले भर्टिकल पो बनाउनु पर्ने हो। ल ठिक छ है, यो भयो। अब चाहिँ हामीले यसलाई अलिकति बोल्ड बनाउन पाए हुन्थ्यो। ल यतिकोले काम गर्छ कि यतिले काम गर्छ? ल ल दुईटा भयो है। यसलाई मैले नाम दिएँ फिगर I र figure II, figure I figure II। ल सुरु गरौँ यसको एक्सपेरिमेन्टल भेरिफिकेसन। यसमा चाहिँ मैले कसरी सुरु गरेँ भन्दा सुरुमा यसको मार्किङ एकछिनमा दिउँला। पहिला सुरुमा चाहिँ two parallel line segments are drawn. Line सेगमेन्टहरू के के छ? A B C D त्यसै गरी यता पनि त्यही अनुसार हुनुपर्छ है। ABCD, AB parallel to CD and EF भन्ने है, EF and a transversal EF cuts भन्दा नि इन्टरसेक्ट्स भनौँ, इन्टरसेक्ट्स देम। यो भयो है। अब चाहिँ हाम्रो काम भनेको पहिला करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ भनेर देखाउने हो, भनेपछि त्यसैको लागि काम गरौँ। यो भयो। त्यस पछाडि the measurement of each pair of के को each pair corresponding angles are taken and are listed below। यो भयो है। अब हामीले जुन त्यो मेजरमेन्ट लिन्छौँ, अब एकछिनमा लिन्छौँ है, त्यो मेजरमेन्टको चाहिँ यहाँनिर टेबल बनाएर राख्नु पर्यो। ल, यो भयो यो फिगरको लागि। अब हामीसँग कतिवटा पेयर हुन्छ, पहिला पेयर काउन्ट गरौँ है। एउटा यो भनेपछि दुईवटा, तिनवटा, चारवटा चाहियो, पाँचवटा, छवटा, छवटा, सातवटा र आठवटा है। आठवटा चाहिँ हामीलाई चाहिने रहेछ। ल, यो आयो एउटाको लागि, दुईटाको लागि, तिनटाको लागि, चारवटाको लागि, पाँचवटाको लागि, अलि भेट्दैन जस्तो छ। ल, एउटाको लागि, दुईटा, तिनटा, चारवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। ल, यो भयो है। यो भइसके पछाडि अब हामीले यसको के के हो त त्यो चिजहरू लेख्नु पर्यो है पहिला सुरुमा। ल, कता गयो, यिनीहरूले के के चाहिँ डिफाइन गर्छ यिनीहरूले भन्ने कुराहरू हामीले पहिला सुरुमा लेखौँ। यिनीहरूको चाहिँ पहिला सुरुको यो कलमले चाहिँ फिगर डिफाइन गर्छ, फिगर I र आइआई। त्यस पछाडिकोले चाहिँ अब एङ्गलहरू है। पहिला सुरुमा यो एङ्गल र यो एङ्गल, ए जी र एच त लेख्नै बिर्सेको, जी र एच है। अब एजिएच र सिएचएफ, एजिएच, एजिएच सी, यहाँ होइन यहाँ हो, एजिएच एङ्गल सिएचएफ हो, सिएचएफ। अनि त्यस पछाडि अर्को के छ, सिएचएफ पछाडि त्यो दुईटा भयो। अब चाहिँ यो माथिको यो र यो है, एजिई, एजिई र एङ्गल सिएचजी। यो पछाडि अब यो र यो है, बिजिएच, बिजिएच र डिएचएफ। अनि माथिको यो र यसको लागि यो भनेको इजिबी, इजिबी र जिएचडी। ल, अब हामीले यहाँनिर चाहिँ रिजल्ट्सहरू लेख्छौँ, रिजल्ट्स है। ल, अब सुरु गरौँ है, सुरु गरौँ यिनीहरूको मेजरमेन्ट। सुरुमा एजिएच चाहियो। एजिएच फिगर आईको लागि एजिएचको भ्यालु कति हुन्छ भनेर भनेको छ। हामीले त्यो मेजर गरेर त्यो टेबलमा राख्ने हो है, मेजरमेन्ट टेबलमा। ल, एजिएच भनेको कुन चाहिँ पो हो? यो जी हो, यो एच हो। एजिएच भनेको यो पर्यो। यसको चाहिँ मेजरमेन्ट गर्दा आयो 135 है। ल, 135 डिग्री। अनि अर्कोको यसको पनि 135 नै रहेछ। ल, अर्को एजिई, अघि भर्खर त नापेको त एजिईको, अघि नै यसको नापेको हो। सिएचजीको लागि 135 डिग्री अघि। ल, अब चाहिँ एजिएचकै नापौँ अहिले चाहिँ। एजिएच भनेको यो होइन त, 45 डिग्री। सिएचएफ पनि 45 डिग्री। अनि बिजिएच भनेको यो, यसको आयो 135 डिग्री। डिएचएफ भनेको यो, यसको आउँदो रहेछ 135। अनि इजिबी भनेको 45 र जिएचडीको पनि 45। अब यहाँ के देखिन्छ भन्ने अहिले पछि हेरौँला। पहिला हामी फिगर टूमा जाउँ। फिगर टूमा एजिएच भनेको यो, यसको 120 आयो। अनि सिएचएफ भनेको यो पनि 120 नै छ है, 120 डिग्री। अनि अर्को एजिई भनेको यो, यसको चाहिँ 60 डिग्री रहेछ, 60 डिग्री। सिएचजी पनि 60 डिग्री नै छ। अनि बिजिएच 60 डिग्री। अनि डिएचएफ यसको नि 60 डिग्री नै छ, सबै 60 डिग्री हो क्या। अनि इजिबी यसको 120 छ। अनि 45 यसको पनि 120 नै छ, 120 डिग्री। ल हेर्नुहोस् त, अब यहाँनिर pair of corresponding angles, pair of corresponding एङ्गल्सहरू कस्तो कस्तो हुँदो रहेछ भन्दा यो एङ्गल र यो एङ्गल यो दुईटा चाहिँ इक्वल देखियो। भने पछाडि हामीले यहाँ के भन्न सक्यौँ, angle AGH is equals to angle CHF। त्यसै गरी अर्को हामीले एजिईवाला, यो एजिईवाला छ नि, एजिईवाला र यो दुईटा पनि पेयर अफ करेस्पोन्डिङ थियो, यिनीहरू पनि इक्वल नै देखिएको छ। भने पछाडि हामीले के भन्न सक्यौँ त, यसको लागि पनि हामीले angle AGE is equals to angle CHG। अब अर्को छ बिजिएच, बिजिएचको लागि यो भयो बिजिएच, बिजिएच है, यो बिजिएच र यसको करेस्पोन्डिङ पेयर भनेको यो थियो, यो दुईटा इक्वल छ भने पछाडि हामीले यसलाई पनि के भन्न पायौँ, angle BGH is equals to angle DHF है। अनि इजिबीको लागि हेर्नु पर्दाखेरि यसको र यसको पनि इक्वल छ भने पछाडि यो करेस्पोन्डिङ पेयर पनि इक्वल नै रहेछ। EGB is equals to angle GHD। यहाँबाट हामीले के कन्क्लुजन लिन सकिन्छ त, यसबाट हेर्नु पर्दाखेरि हामीले कन्क्लुजनको रूपमा चाहिँ each pair of corresponding angles formed by Transversal with two parallel lines are equal. ल, यति भनेर भन्न सकिन्छ है त। ल, यति नै हो आजको लागि। यहाँबाट रहेको यो र यो चाहिँ हामी यसको नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई केही प्रब्लमहरू आयो भने घरमा प्र्याक्टिस गर्दाखेरि हामीलाई सम्झिन सक्नुहुन्छ। 9849595895मा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। र अझै प्रब्लमहरू चाहिँ तपाईँहरूले फोटो खिचेर वाट्सएपमा अथवा भाइबरमा पठाउनु भयो भने अझै राम्रो, हामीले त्यसको भिडियो बनाएर युट्युबमा अपलोड गरिदिनेछौँ। अनि साथीहरूलाई सेयर गर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।